हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथ मन्दिरमा अनौठो प्रचलन रहेको छ भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। हो दर्शकवृन्द, आज हामी विशेष खुलासा गर्दै गइरहेका छौँ र यो खुलासा रहेको छ भगवान श्री पशुपतिनाथलाई नै अन्याय हुने ढङ्गबाट कार्य हुँदै आइरहेको विषय यतिखेर हामी उजागर गर्दैछौँ। पशुपति क्षेत्र विकास कोषका निवर्तमान कोषाध्यक्ष रहनुभएका नारायण प्रसाद सुवेदीका भनाइअनुसार पशुपतिनाथ मन्दिरभित्र ढुकुटीमा कैयौँ तोला सुन चाँदी र अन्य बहुमूल्य सामानहरू रहेका छन्, तर ती सामानहरूको अभिलेख भने पशुपति क्षेत्र विकास कोषसँग नरहेको बुझिएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार भने त्यहाँभित्रको सुनको अभिलेख नै अनौठो ढङ्गले तयार गरिदिई आएको बुझिएको छ र एउटै व्यक्ति जसले सुनको दाखिला गर्छन् तिनै व्यक्तिले भने कार्यालय प्रमुख रहँदै आएका छन्। पशुपति क्षेत्र विकास कोष गठन हुनु पूर्व रहेका र कमीकै रूपमा रहेका विशेष नाइकेबाट पशुपतिको ताला चाबी रही आएको छ। र केही समय अगाडि मात्र जलरी प्रकरणमा समेत पुछिँदा त्यहाँका विशेष नाइकेका विरुद्ध पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएको थियो र पछि विशेष अदालतले भने धरौटीमा सो मुद्दा विचाराधीन रहेको अवस्थामा भने विशेषले सफाई दिएको थियो। सम्मानित सर्वोच्च अदालतमा सो मुद्दा अहिले विचाराधीन अवस्थामै रहेको छ। तत्कालीन पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव रहेका डाक्टर मिलन कुमार थापा यसैगरी परिषदका अन्य सदस्यहरूका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जरेली प्रकरणमा मुद्दा चलाएको थियो र सम्मानित विशेष अदालतले भने उनीहरूलाई सफाई दिएको थियो। सो सफाईलाई चित्त नबुझी अख्तियार भने सर्वोच्च अदालतसम्म पुगेको थियो। तर यो मुद्दा पनि जटिलता विषय आज हामीले यहाँ दर्शक महानुभावको समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। देवका महादेव आराध्य भगवान श्री पशुपतिनाथमाथि नै विभिन्न कोणबाट प्रश्नहरूको आँखा लागिरहेको छ भनेर आवाज उठिरहेकै तर्खरमा वर्तमान अवस्थाभन्दा पशुपति क्षेत्र विकास कोषमा वरिष्ठ कानुन व्यवसायी रहिसक्नुभएका प्रकाश मणि शर्मा तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता तथा सचिव समेत रहिसक्नुभएका व्यक्तित्व यतिखेर सदस्य सचिव तथा कोषाध्यक्षको पदमा विराजित हुनुहुन्छ। उहाँहरू आइसकेपछि यो कुरा किन उठाइयो भन्दा अब सुशासनको प्रत्याभूति कसरी बन्छ र कसरी हुन्छ भन्ने कुराले पनि महत्त्व राख्ने गर्दछ। विशेष गरी दर्शकवृन्द, हामी यहाँनिर के कुरा जोड्न चाहिरहेका छौँ भन्दा पशुपतिनाथको ढुकुटीमा सुन चढाइँदा भने पशुपति क्षेत्र विकास कोषको मातहतमा रहेको पशुपतिनाथको भने जो जिम्मा ताला चाबी लिएका व्यक्तिहरूले भने सुन जस्तो देखिने धातु भन्दै त्यसको मुचुल्का तयार गर्ने गरेको समेत बुझिएको छ। के यो सत्य हो त भन्ने हाम्रो प्रश्नमा पशुपति क्षेत्र विकास कोषका निवर्तमान कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले निश्चय पनि यो हुँदै आएको छ, यो चिन्ताको विषय हो भनेर पनि बताउनुभयो। पशुपतिनाथको मन्दिरभित्र चढाइको सुनको जाँच गर्नका लागि भने सुन जाँचको व्यक्ति राख्ने भन्दै परिषदले निर्णय गरे तापनि हालसम्म सुनको जाँच्ने व्यवस्था भने नभएको समेत बुझिएको छ। यथास्थितिकै ढङ्गबाट सुनलाई दाखिला गरिँदै आएको छ। पशुपतिनाथका विशेष नायक रहेका अरुण विशेष जसले कार्यालय प्रमुखको जिम्मेवारी पनि निर्वाह गरिरहेका छन्। संस्कृति महाशाखाका प्रमुखको जिम्मेवारी निर्वाह गरिरहेका अरुण विशेष जसले सुनको समेत महत्त्वपूर्णका विशेष नायकको भूमिकामा रहिरहेका छन्। के एउटै व्यक्ति दुई दुईवटा जिम्मेवारीमा रहन उचित हो त भन्ने हाम्रो प्रश्नमा पशुपति क्षेत्र विकास कोषका एक सदस्य भन्छन्, यो गैर कानुनी हो, हामीले आवाज उठाउँदा सुनिँदैन र यो ढङ्गबाट कार्य हुनु आफैमा निन्दनीय हो भन्ने कुरा उनी बताउँछन्।
पशुपतिनाथ मन्दिरभित्रको सुन किन यसरी जाँचिन्छ त भन्ने हाम्रो प्रश्नको जवाफमा पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य रहनुभएका रामेश्वर सङ्गत भन्नुहुन्छ, पशुपतिनाथमा चढाइको सुनको मुचुर्का उठाउँदा निश्चय नै उहाँले पनि यही कुरामा जोड दिनुहुन्छ, धातु के हो त, सुन भनेर किन किटान गरिएन भन्दै चिन्ता व्यक्त गर्नुहुन्छ। निश्चय नै सम्पूर्ण विश्वमा रहेका सनातन हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथको मन्दिरमा चढाइएको सुनको विषयमा यस किसिमको निकटता तथा लापरवाही हुनुलाई निश्चय पशुपतिनाथमा पहेँलो धातुको नाममा चढाइएको सुन पहेँलो धातु नै भन्दै कतै मुचुर्का गर्दै सुन हिनामिना भयो कि भन्ने आशंकाले महत्त्वपूर्ण स्थान ओगटेको छ। विगतमा पशुपति क्षेत्र विकास कोषको विषयलाई लिएर अनगिन्ती प्रश्न नउठेको भने पक्कै होइन। पशुपति क्षेत्र विकास भने भ्रष्टै भ्रष्टले घेरिएको छ भनेर आरोप पनि लाग्दै आएको छ। हुन त केही दिन यता जेनजी सरकार अथवा जेनजी आन्दोलनको बलमा स्थापित रहनु भएको वर्तमान सुशीला कार्की जो पशुपति क्षेत्र विकास कोषका संरक्षक हुनुहुन्छ, यसैगरी पशुपति क्षेत्र विकास कोषका अध्यक्ष पूर्व सर्वोच्च अदालतका न्यायाधीश समेत रहिसक्नुभएका अनिल कुमार सिन्हाको सिफारिसमा पशुपति क्षेत्र विकास कोषको नयाँ सदस्य रूपमा वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा, यसैगरी कोषाध्यक्ष पदमा नेपाल सरकारका सचिव तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव समेत रहिसक्नुभएका श्रीहरि सापकोटा यतिखेर पशुपति क्षेत्र विकास कोषमा आइपुग्नु भएको छ। कानुन बुझेका, प्रशासन बुझेका यी दक्षहरूबाट अब पशुपतिनाथमा पहिलो धातु भन्दै सुनमाथि हिनामिना गर्ने भइरहेको छ भन्ने विषय पनि उजागर हुन्छ कि अथवा पञ्च पहेँलो धातु वा सुन नै हो भन्ने आशंकालाई निवारण गर्नेतर्फ यो नेतृत्व सफल हुन सक्छ या सक्दैन भन्ने पनि यतिखेर आशंका उत्पन्न भएको छ। निश्चय नै एउटै व्यक्ति दोहोरो पदमा रहने प्रणाली कहीँ कतै नभएको नेपाल सरकारका उच्च अधिकारीहरूको समेत भनाइरहेको छ। पक्कै कानुन बुझेका र प्रशासन बुझेका यी व्यक्तिहरूबाट पक्कै दोहोरो मापदण्ड अपनाउने छैनन् भन्ने विश्वास पनि उठेको छ। पहेँलो धातु भन्दै पशुपतिनाथको मन्दिरभित्र सुन प्रकरणमा देखिनु आफैमा अनौठो हो भन्छन् स्थानीय बासिन्दाहरू पनि र संस्कृत विज्ञहरू पनि भन्छन्, भगवान श्री पशुपतिनाथमाथि यति धेरै ग्रहण किन लागिरहेको छ? कतै भगवानमाथि देखाएर दुहुनो सोझाउनेहरूले आफ्नो दुहुनो सोझाइरहेका छौँ भन्ने भ्रमले डेरा जमाइरहेको त छैन भन्ने पनि आशंका उत्पन्न भएको छ। र पशुपतिनाथको जग्गा प्रकरण मात्र मुछिँदै आएको थियो, सुनका जलरी प्रकरणहरू पनि आइसकेको छ। विभिन्न अनियमितताको चाङै चाङको घेरामा यतिखेर भने अब भने पहेँलो धातु भन्दै सुनको आशंका वा सुन पनि उठेको छ। निश्चय नै यो विषय अब के हुन्छ, कसरी हुन्छ, एउटै व्यक्तिलाई दोहोरो मापदण्ड अथवा सुविधा दिएर यस किसिमको कार्य गराउनु निन्दनीय छ भन्ने सूत्रको दाबी पनि रहेको छ। पशुपतिनाथलाई आफ्नो दुहुनो सम्झँदै आफ्नै पेवा हो भन्न सम्झने तत्त्वहरू जो यतिखेर पशुपतिनाथको ताला चाबी समाएर आफूलाई मालिक बनिरहेका छन्, त्यसतर्फ पनि यो नेतृत्वले पक्कै सोध्ने छ भन्ने पनि आवाज उठेको छ। यो पहिलो अङ्क हामी क्रमशः दिनेछौँ।